भन्ने आत्मबोध गर्न नसक्नु नै आत्मामा अधिक घृणा, अहमता, डाहा, ईर्ष्या जस्ता क्लेशरूपी तत्त्वको कारणै हुन्। यद्यपि निस्वार्थ मैत्री भाव युक्त दया, माया र करुणा मानवतामा उत्पन्न हुन नसके धरतीमा शान्ति कायम हुन कहिले पनि सकिँदैन। मानवताको अहमता, डाहा, लोभ जस्ता भाव नै शान्तिको विरुद्धमा रहने विष तत्त्वहरू हुन्। तसर्थ सर्वमैत्री भाव युक्त दया, माया र निस्वार्थ मित्र भाव सर्वलोकमा कायम हुन्। यस मानव जगतमा शत्रु भन्ने कोही छैन र हुँदैन पनि। मानवता बीचमा शत्रुतापूर्ण भाव, दृष्टि र व्यवहार लिनु एक क्लेशयुक्त महारोगको शिकार हो। यसले आत्मामा नकारात्मक भाव तत्त्वको सिर्जना गरिरहन्छ। उक्त विकृति भाव तत्त्वलाई आत्मादेखि नै बहिष्कार गरी लोकमा मित्रताको हात बढाई जगत कल्याण हेतु शान्ति सुनिश्चित गर्नु पर्दछ। अमूल्य मानव जीवनमा सुख र दुःख एकै सिक्काका दुई पाटा झैँ हुन्। सुखलाई हामी सहर्ष स्वीकार गर्छौँ, तर दुःखको भने सामना गर्न कठिन मान्छौँ। त्यसपछि आफूभित्रको चित्तलाई सम्हाल्न गाह्रो भएको हुन्छ। वास्तवमा सुख र दुःखलाई आत्मा सन्तुष्ट बनाई सहर्ष स्वीकार गर्न सक्नु पर्दछ र जीवनको सबैभन्दा ठुलो शत्रु हामी भित्रकै ती असन्तुष्ट स्वभाव भएकाले, जसको परिणाम क्लेशयुक्त रोगको शिकार हुने हुँदा रोग लाग्नै दिनु हुँदैन। यदि रोगको शिकार भइहालेमा अन्तर्मनमा चिटचिटाहट, रिस, घमण्ड आदिको तीव्र वृद्धि हुँदै अन्ततः ठुलो दुर्घटना हुनु हो। वर्तमान यो समय भौतिक दृष्टिकोणबाट हेर्दा र बुझ्दा हाम्रो लागि अधिक दुःखदायी मर्माहत समय रहेको छ। यस्तै अनेकौं रिस, घमण्ड संसारमा उत्पन्न भएको कारणले गर्दाखेरि र आजको यो समय यस्तो रहेको छ, किनकि हामीले चाहन्छौँ हाम्रो गुरुज्यूको भौतिक आगमनको आशामा, पर्खाइमा र यो संसारमा सत्य धर्मको विजय होस् भन्ने पक्षमा प्रत्येक दिन बिहान बेलुकी सर्व परमात्मा गुरुहरूमा दीप प्रज्वलित गरी प्रार्थना गरिरहेका छौँ र अहिलेको यस पूजाको विशेष उद्देश्य पनि हामी सबैले यही रूपमा नै लिनु अति नै आवश्यक रहेको छ। र पनि भित्रभित्रै अहिले गुरुज्यूको त्यो अवस्थादेखि हामी भित्रभित्रै रोइरहेको हाम्रो यो मनलाई उहाँ गुरुज्यूकै अपार कृपा आशीर्वादले हामी आपसमा सम्हालिरहेका छौँ र महाकृपामयी महाकरुणादायी लोपम स्वयं अर्थात् गुरुआमा हजुरको मायाको न्यानो स्पर्शले यो छाती चौडा गरेर उहाँको छत्र छायामा दुःखपूर्ण हरेक स्थिति, अवस्था र विडम्बनामा पनि सक्रिय भूमिका निर्वाह गरी आध्यात्मिक संसारको व्यवस्थापनको हिस्सामा भूमिका निर्वाह गर्दै र सर्वप्राणीको उद्धार र मुक्ति मोक्षका लागि सरिक भइरहेको छौँ र अघि बढिरहेका छौँ। र आजको यो पूजा पनि एक प्रमुख उदाहरणको रूपमा यही नै रहेको छ। आकाश छ र त धरतीको महत्त्व छ, धरती छ र त आकाशको आवश्यकता छ। यदि यो दुई मध्ये एकको अभावमा दुवै अपूर्ण तथा अधुरो छ। त्यसैले भौतिक संसारको अर्थपूर्ण रूपमा हुनको लागि यी दुवैको त्यत्तिकै बराबर महत्त्व र आवश्यकता रहे झैँ हाल यस संसारमा सर्व अस्तित्वको सहस्थायित्व कायम गर्न, प्राणी जगतको हित तथा कल्याण गरी उद्धार तथा मुक्ति मोक्ष दिलाउन उहाँ परम गुरु र परम गुरु आमा हजुर बिना यो असम्भव रहेको कुरा सम्पूर्णमा स्पष्ट जानकारी, मैत्री जानकारी गर्दछौँ। त्यसैले कल्पनाको भरमा कसैले भन्यो भन्दैमा महागुरु आमा, महागुरु र महागुरु आमा र सिङ्गो धर्मको विषयमा काल्पनिक कुराहरू गरेर, बनी बनावट कुरा गरेर संसारलाई भ्रममा राख्ने गलत नीति हेतु भ्रमित कुरा गरेर भ्रम फैलाउने कार्यहरू गर्नु भनेको जसरी हामीले भोगिरहेका छौँ, भौतिक दुनियाँमा गलत कर्म गर्दा त्यसको सजायको भागीदार बन्नु परे झैँ आध्यात्मिक संसारमा पनि गलत गर्दै हिँडेमा आध्यात्मिक तौरको सजाय र कर्मको फल सुनिश्चित छ। यसमा सबै सुनिश्चित छ। यसमा सबैजना स्पष्ट हुनुहोस्। जहाँ कि भौतिक संसारमा केही समय तपाईँ हामी लुक्न सकेला, तर आध्यात्मिक संसारबाट भने लुकेर रुक्ने ठाउँ कहीँ कतै नरहेको सबैमा जानकारी पनि गर्दछौँ। तसर्थ विगतमा जे भयो सो बितिसक्यो, अब उपरान्त त्यस्तो नहोस् र नगर्ने भनी प्रायश्चित र प्रण गर्दै अब संसारमा सत्य धर्म सिवाय अन्य कुनै विकल्प रहेनछ र सत्य धर्ममा लागि परेपछि धर्मको नीतिमा रहेर कर्म नगरे पुण्य लाभ रहेनछ र पुण्य लाभ नभए बाँचुन्जेल हाम्रो जीवनमा सुख शान्ति र सन्तुष्टि रहेनछ र मृत्यु पश्चात उद्धार रहेनछ भन्ने स्वबोध गर्नुहुँदै सबैजना सत्य धर्मको मार्गमा नीतिमा रहेर अघि बढौँ र बढ्छु भनेर प्रण गरौँ। आजसम्मको दिनसम्म आइपुग्दा हामी सबैको मैत्री भावपूर्ण मेलमिलाप साथ सहयोगले यो भन्दा अघिल्लो समयमा धर्म कर्महरू, पूजा कर्महरू सम्पन्न र सफल गर्दै आयौँ र त्यसै गरी आजको यो मैत्री पूजाको अवसर अझ पृथक, लाभदायक र विशेष महत्त्वले युक्त रहेको जानकारी गर्दै परिस्थिति विषम भए तापनि आजको दिनदेखि अब आउने विविध दिनहरूमा पनि हामी आपसमा दोष दोषारोपण र शङ्का उपशङ्का रहित मेलमिलाप र एकता बन्दै विचलित नभइकन संयमता अपनाई मैत्री व्यवहार र सम्बन्ध आपसमा मजबुत बनाउँदै अघि बढौँ र गुरु धर्ममा हामी महात्मा गुरुको स्थानमा र तपाईँहरू सङ्घको स्थानमा रहे तापनि हामी एउटै मैत्री परिवार हौँ भनी सबैले बुझौँ भन्दै उहाँ गुरुआमा हजुरले हामी सम्पूर्णको माझ पटक पटक वचन गर्नुभएको पनि थियो र उहाँ गुरुआमा हजुर वचन गर्नुहुन्छ। जसरी 121वटा मालाको दानामा एउटा मालाको दाना मात्र टुट्दा वा फुट्दा हाम्रो जपको महत्त्व र अर्थ रहँदैन, त्यसरी नै हामीमा एक अर्का बीच हुनुपर्ने मेलमिलाप रहँदैन भने त्यहाँ मैत्री कहिल्यै पनि रहँदैन। जहाँ मैत्री रहँदैन त्यसको अर्थ छैन भन्ने बुझ्दै हामी सम्पूर्ण एक मैत्री परिवार हौँ भन्ने आत्मबोध गर्दै त्यसलाई सदा सर्वदा व्यवहारिक पक्षमा र कर्मको क्षेत्रमा अनुशासित भएर कर्तव्यनिष्ठ भएर साँच्चै नै परम गुरु र परम गुरु आमाको अवतरणले यो संसारले जसरी पनि एउटा नयाँ जीवन प्राप्त भए चाहिँ सम्पूर्ण अस्तित्व र हामी मानव जगत प्राणी जगतले यो जीवन एउटा नयाँ रूपमा अर्थात् एउटा सत्य मार्गमा अघि बढ्ने सौभाग्यसहित प्राप्त गरेको छ। तसर्थ तपाईहरूलाई सबैको घर घरमा हामी सम्पूर्णलाई गुरु हजुरले प्रदान गरिसक्नु भएको 11 शीललाई आत्मादेखि नै सम्पूर्णले त्यसलाई गहन रूपमा ग्रहण गर्दै व्यावहारिक रूपमा पालना गर्दै अघि बढौँ र यस प्रकार बुझ्नु भएर आजको विशेष महत्त्वले युक्त यस विश्वशान्ति मैत्री पूजा प्रार्थनाको समय अवधिभर हामी कोही पनि आजको अब हामी तेस्रो दिनमा अर्थात् अन्तिम चरणको पूजामा आइसकेको छ। तसर्थ यस पूजा प्रार्थनाको समय अवधिभर हामी कोही पनि तितर बितर नभइकन आपसमा दुई चारजना बटुलेर कुरा गरेर नबसिकन जसरी महात्मा गुरुहरू हामी महात्मा गुरुहरूले प्रार्थनाको जति समय तोकिएको छ उक्त समय अवधिभर प्रार्थना गरिरहनुहुन्छ, त्यति नै समय अवधिभर अन्य काममा जिम्मेवार रहेको सङ्घहरू बाहेकका अन्य सबै सङ्घहरू, सम्पूर्ण सङ्घहरू माला जप्नेले माला जपको प्रकार एउटै प्रकारले माला जपेर, त्यसै गरी ध्यान गर्नुहुनेहरूले पनि ध्यानको प्रकार सबैले एउटै प्रकारले गरेर जप र ध्यान गरौँ, फरक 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 प्रकारले होइन। किनकि संसार आकाश एउटै छ, धरती एउटै छ, हाम्रो गुरु एउटै हो, हाम्रो परम गुरु आमा एउटै हुनुहुन्छ र गुरुद्वारा प्रतिपादित धर्म पनि एउटै हो, मार्गदर्शन पनि एउटै हो। तसर्थ आज हामीले गरिने र अपनाइने धर्मको सम्पूर्ण माला जप र ध्यानको विधि पनि एउटै हो। यदि हामीले आज 19औं वर्षसम्म आइपुग्दा पनि ती जप ध्यानको विधिलाई फरक फरक ढङ्गबाट हामीले विधि कर्म गरेको खण्डमा बाहिरी दुनियाँले हामीलाई प्रश्न खडा गर्न सकिन्छ। जसरी विगतमा जसरी आफूले जे गरे पनि हुँदो रहेछ भन्ने मनोमानले ढङ्गले बुझे चाहिँ मैत्री धर्म पनि त त्यस्तै हो नि भनेर बुझ्यो भने के हामी मैत्रीको पहिचान बोकेर हामी मैत्री हो भन्नुको अर्थ रहन्छ त्यहाँ? पक्कै पनि रहँदैन। त्यसैले गुरु अमृतमय वचन गर्नुभएर दिनुभएको प्रत्येक कर्मको एकरूपतालाई सबैले अन्तर हृदयदेखि नै 19औं मैत्री दिवसको अब पूजासम्म आइपुगिसकेपछि र आजको यो विशेष महत्त्वको पूजालाई पनि एकदमै मैत्री भावले अन्तर हृदयदेखि नै बुझ्नु भएर एकदम भावमा विलीन हुँदै जब ध्यानमा सरिक हुँ भनी सबैलाई मैत्री जानकारी गर्दछु। आजको यसै पूजा कर्मको समयदेखि अब आउने विभिन्न दिनहरू, अब आउने दिनहरूको जुनसुकै मैत्री पूजा कर्महरूमा भइरहने प्रार्थनाको समयमा जब ध्यान नगरी अन्यन्त्र समय बिताउने र कुरा गरेर समूह समूह बनाई बस्ने कार्यलाई आजको यस 19औं पूजाको मैत्री दिवसको पूजा सँगै ती अन्यन्त्र समय बिताउने र कुरा गरेर बस्ने कार्यलाई वर्जित गरिएको कुरा सबै सङ्घहरूमा विनम्र मैत्री जानकारी पनि गर्दछौँ। यिनै आशयलाई बुझ्नु भएर र आजको यस पूजाको विशेष महत्त्वको आशयलाई बुझ्नु भएर हामी सिङ्गो मैत्री परिवारहरू एक मैत्री भावचित्त गरेर आयोजित 3 दिने पूजाको आजको यस अन्तिम पूजासम्म आइपुगेर सभ्य र भव्य ढङ्गले सम्पन्न गरौँ र कल्याणकारी परम गुरुहरूको कृपा आशीर्वादले हामी सम्पूर्ण पुण्यवान आत्माहरूको जीवनचार्य राम्रो होस् र धर्मको संसारको उद्देश्य लक्ष्य छिटै नै सफल होस् भनी पुनः सर्वगुरुहरूमा नमन अर्पण गर्दै आजको यस छोटो प्रवचन वचन गुरुहरू वचन यही बिट मार्दै अनुमति लिँदै सर्वगुरुहरूमा अपार सेवा ढोग र उपस्थितहरूमा चतुर सैगी वङ्ख्या सर्वमैत्री मङ्गलम गर्दछौँ।